मिसाइल बनाउनेको तरिकाहरू थाहा छ, तर म ट्राई गर्दैछु धेरैचोटि। मिसाइल बनाउनु।
के को लागि मिसाइल बनाउने?
हँ?
मिसाइल किन?
मिसाइल चाहिँ बम यस्तो हो, त्यो साइलेन्टली हुन्छ। जस्तै कोही मिसाइल ब्यालिस्टिक हुन्छ, कोही मिसाइल न्युक्लियर हुन्छ, कोही मिसाइल क्रुज हुन्छ, अनि कोही त हाइपरसोनिक मिसाइल हुन्छ।
ओके।
अनि कहिले कहिले त प्रेडेटर पनि हुन्छ। त्यो यसरी आउँछ, ड्रोनले पठाउँछ, ड्रोनले यसरी गर्छ।
ए, किन मिसाइल बनाउने त स्पन्दन?
किनभने हाम्रो देशको बदला लिनको लागि म मिसाइल बनाउन चाहन्छु।
बदला चाहिँ के को लागि लिनु पर्यो? किन बदला लिने हामीले?
12 जना नेपालीको।
12 जना नेपाली जुन इराकमा मार, त्यसको लागि?
अँ, त्यसैले।
ओके, अनि प्रोसेस थाहा छ हजुरलाई सबै?
थाहा छ।
के के गरेर मिसाइल बनाउने?
मिसाइल बनाउँदाखेरि पोट्यासियम नाइट्रेट चाहिन्छ, सुगर चाहिन्छ, अनि त्यसपछि सोडियम नाइट्रेट चाहिन्छ। त्यसलाई मिक्स गरेर एउटा प्रोटोकल बन्छ। त्यस प्रोटोकलबाट एउटा यसको त्यो फायर वर्क्स हुन्छ। त्यसको कारणले त्यो रकेट जस्तो बन्छ। अनि त्यसैले हामीले चाहिँ पछि एउटा के सिम्पल वेले मिसाइल बनाउन सकिन्छ। जस्तै हामी बारुद लिन सक्छ, पटाकाको जे पनि हुन्छ, अनि बारुद लिएर हाल्ने, अनि त्यसपछि स्टोर गर्ने, अनि त्यसपछि लाइटर लिने, अनि लाइटरको त्यो बटन हुन्छ, त्यो बटनले दाब्छ, अनि त्यसपछि क्रिप वायर हुन्छ नि, त्यो क्रिप वायर जान्छ सिधा एउटा सानो बुलेटमा। त्यो बुलेट स्वाट्ट जान्छ, अनि त्यो बुलेट एउटा बटनमा दाब्छ, अनि त्यो बटन हुन्छ मिसाइल बम फट्नेको। त्यसैले बम बनाउन सकिन्छ।
Okay, what is your vision to make Nepal better? कसरी राम्रो बनाउने नेपाललाई?
म पहिला ट्याक्सेसहरू कम गराउँछु। अनि डिफेन्समा अलिअलि ट्याक्सेस बढाउँछु। त्यसपछि कर्पोरेट ट्याक्स, नेपालको ब्युटी ट्याक्स, अनि सबैबाट पैसा लिन्छु। अनि नेपालमा बर्डर क्रसिङको पेट्रोलिङ हाल्छु। त्यसपछि कोही पनि इराकहरू, त्यसमा कोही इराक वा मुसलमान, कोही मुसलमान मेम्बर वा कोही आतङ्कवादीको मेम्बर आउन सक्दैन।
अनि हजुरले भनेको सबै मुसलमान आतङ्कवादी नै हुन् र?
त्यसैले। हुँदैन, कोही कोही मुसलमान राम्रो पनि हुन्छ, कोहीले हिन्दूलाई सपोर्ट गर्छ, जस्तै शाहरुख खान हो, त इन्डियाको एक्टर हो, तिनीहरूले पनि हाम्रो सर पनि त मुसलमान हो। त्यसैले तर उहाँले हामीलाई माया गर्नुहुन्छ, पढाउनुहुन्छ। यस्तै हो क्या, मुसलमानहरू धेरै अट्याक हुँदैन, तर मान्छेको व्यवहार चाहिँ अलग हुन्छ। जो देशमा जान्छु, त्यो मतलब इस्लामिक स्टेटमा गयो, त्यो यहाँ मुसलमानको त्यो आतङ्कवादीको भइरो धेरै छ।
ओके।